2006मा इनिसियली इन्ट्रोड्युस भएदेखि the Apache series has come a long way and it is finally what it always wanted to be, unstoppable. र इयरली अपडेट हुँदै फाइनली यो इटरेसमा चाहिँ it gets the BS6 badging and this is the all new Apache RTR 160 4V BS6. अब BS6 भन्ने बित्तिकै we think of drastic चेन्जेसहरू, but that's not the case here. So visual चेन्जेसहरू चाहिँ लिमिटेड नै छन्, बरु नयाँ इन्ट्रेस्टिङ फिचरहरू चाहिँ एड भएर आएको छ। त्यसै गरी engine performance and engine refinement also gets a major boost. But do these new changes justify the drastic jump in price, and is it as unstoppable as TVS claims to be? Well, let's find out. अब design wise nothing major has changed. Initially launch हुँदाखेरि चाहिँ अलिक पोलराइजिङ लागेको थियो, but it has aged gracefully. So sculpted tank, offset fuel filler, त्यसै गरी sharper undertone, they remain the same. र पछाडि ब्याटम्यान स्टाइल्ड जुन हाम्रो एलइडी टेल ल्याम्प, त्यसै गरी ग्राब रेल छ, they remain the same as well. Well, अब अपाचे RTR 200 4V को डिजाइनबाट चाहिँ यसलाई सिम्प्लिफाई र रिफाइन गरेको छ र यही सेम डिजाइन एलिमेन्ट्सहरू चाहिँ हामीले एबिएस भेरिएन्टमा पनि देखिसकेको छौँ। त्यसै गरी यसको जुन मेटालिक पेन्ट र स्पोर्टी ग्राफिक्स छ, they are done tastefully as well. अब BS4 र BS6मा चाहिँ डिफ्रेन्स चाहिँ कसरी थाहा पाउने त? वेल, त्यसको लागि चाहिँ यसमा के गरेको छ भन्दाखेरि डिआरएललाई चाहिँ सेन्टरमा सारेको छ र यसपालि चाहिँ तपाईँले सेम त्यही एन्ट हेड सेप्ड हेडल्याम्प नै पाउनुहुन्छ र यसपालि चाहिँ DRL is integrated into the housing र यसले गर्दाखेरि चाहिँ यसले अझै बढी हुन्छ नि साइनियर लुक चाहिँ पाउँछ। प्लस यति गर्ने बित्तिकै हेडल्याम्पलाई चाहिँ अब हामीले अफ पनि गर्न सक्छौँ र नाइट टाइम भिजिबिलिटी चाहिँ यसको एकदमै राम्रो छ। थ्रो प्लस जुन ब्राइटनेस छ ट्रुली नेक्स्ट लेभलमा छ। Speaking of taking things to the next level, we have the new engine. So it finally gets the BS6 compliant FI engine. अब त्यसै गरी के छ भन्दाखेरि यसमा चाहिँ इन्जिन डिस्प्लेसमेन्ट र हार्डवेयरमा खासै त्यस्तो मेजर चेन्जहरू चाहिँ केही पनि छैन, but it does pack a neat little surprise for us all. So धेरै जस्तो बाइक्सहरूमा चाहिँ BS6 compliant FI engine ल्याउने बित्तिकै चाहिँ पावर ट्रेन चाहिँ घटेर आइरहेको हुन्छ, but TVS went against the flow. With this, they have engineered in such a way कि म्याक्स पावर झन्डै 1 PS ले बढेको छ। BS4 को कम्पेरिजनमा इन्जिन अलि ओपन र अग्रेसिभ पनि देखिन्छ। त्यसै गरी रेभ ह्याप्पी इन्जिन हो, जसले गर्दा थ्रोटल पुल गरेको अनुसार नै फिडब्याक प्रोभाइड गर्छ र रेस्पोन्सिभ हुनुको साथसाथै राइडरलाई चाहिँ कन्टिन्युसली इन्गेज पनि गरिरहेको हुन्छ। सो बेला बेलामा चाहिँ यामाहाको MT-15 को इन्जिनको याद आइरहेको थियो। The mid range is just too good. त्यसै गरी टप एन्ड पनि निकै इम्प्रुभमेन्ट चाहिँ बोकेर आएको छ। Well, it is not up to the Yamaha's VVA level, but it is definitely the next closest thing. अब बिलो 6000 RPM चाहिँ engine refinement is really good, तर त्योभन्दा माथि जाँदाखेरि चाहिँ we do get some minor बजेसहरू। पुरै रेप रेन्जलाई रिफाइन गरे पनि हायर आरपिएममा vibrations are still present. Majority of vibration चाहिँ पास्ट 8000 RPM आउँछ, त्यो चाहिँ स्पेसिफिकली फुट पेग्स र ह्यान्डल बारमा फिल हुन्छ। Nevertheless, TVS has done a great job in refining and containing these vibrations. So normal city राइडिङ्सहरूमा त भाइब्रेसन्स फेलै पर्दैन unless you're pushing it really hard. Main कुरा भनेको चाहिँ यसपालि चाहिँ the punchiness stays with you for a longer time. अब पहिला चाहिँ इनिसियली पन्ची भए पनि त्यसलाई चाहिँ लङ टाइमसँग चाहिँ एक्सटेन्ड गर्न सकिरहेको थियो, तर यसपालि चाहिँ this one can definitely do that. So being a new TVS offering, it can do even more. अब फ्यु एलिमेन्ट्सहरू चाहिँ हामीले अपाचे 200 4V मा पनि देखिसक्यौँ। डिजिटल मिटर हो, fully power packed, powered by the smart connect system. अब यसमा चाहिँ हामीले ल्याप टाइमर, एभरेज स्पिड, त्यसै गरी हाई स्पिड रिकर्डर, त्यसै गरी यसमा चाहिँ क्लक, प्लस यसमा चाहिँ गियर पोजिसन इन्डिकेटर जस्तो इम्पोर्टेन्ट इन्फर्मेसनहरू पनि दिएको छ। त्यसै गरी ब्लुटुथबाट फोन कनेक्ट गर्ने बित्तिकै एक्स्ट्रा युजफुल इन्फर्मेसनहरू पनि पाउनुहुन्छ। राइड हिस्ट्री, लास्ट पार्क लोकेसनदेखि लिएर इन्डिभिजुअल राइड हिस्ट्रीको डिटेल्ड एनालाइसिस पनि देखाउँछ। नेभिगेसनको लागि फोनको हेल्पबाट पनि यही various fuel pump, service centers गरी डिफ्रेन्ट रियल वर्ल्ड लोकेसन्सहरू पनि डिस्प्ले गर्छ यसले। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा सिफ्ट लाइट चाहिँ कुन आरपिएममा बाल्ने भनेर चाहिँ कस्टमाइज चाहिँ गर्न मिल्दैन रहेछ। रादर यसले चाहिँ आफै अटोमेटिकली सिफ्ट लाइट बालेर अप सिफ्ट गर्ने कि डाउन सिफ्ट गर्ने भनेर चाहिँ रेकमेन्डेसन गर्छ। अब यो कुरा ट्र्याकमा चाहिँ काम लाग्ला, तर रियल लाइफमा चाहिँ मलाई खासै त्यस्तो युजफुल चाहिँ लागेन। अब कमिङ टु समथिङ डिफ्रेन्ट, यसपालि चाहिँ हामीले यसमा सेगमेन्ट फर्स्ट फिचर देख्न पाउँछौँ। यसको बिगर ब्रदर the 200 4V जसरी नै यसमा चाहिँ तिनवटा राइडिङ मोड्सहरू दिएको छ, स्पोर्ट्स, अर्बन र रेन। सो तिनवटा राइडिङ कन्डिसनलाई सेट गरेर चाहिँ दिएको छ। सो सिटी अथवा कम्युटिङको लागि चाहिँ अर्बन मोड, त्यसै गरी मडी रोड्स अथवा पानी परिरहेको बेलाको लागि चाहिँ राइडिङ मोड, त्यसै गरी फुल पर्फर्मेन्स एक्सट्र्याक्ट गर्नको लागि चाहिँ there sports मोड। र नामको लागि मात्र होइन, यो चाहिँ हुन्छ नि डिफ्रेन्स पनि राम्रो छ यो तिनवटा मोड्समा चाहिँ। अर्बन र रेन मोडमा पर्फर्मेन्सलाई क्याप्ट गरेको हुन्छ, अलमोस्ट 2 PS ले चाहिँ पावर कम गरिदिन्छ।
र त्यसैले ओभरअल पन्चिनेस अलिक कम लागेको जस्तो हुन्छ, giving off a linear acceleration। अब यो दुइटै मोडमा पावर ट्रेन वाइज सेम भए पनि एबिएसको सेन्सिटिभिटीमा चाहिँ डिफर गर्छ। रेन मोडमा ब्रेकिङ बढी सेन्सिटिभ हुन्छ। अब रेनी रोड्स अर हिलोको बाटोमा चाहिँ चिप्लिने डर सधैँ हुन्छ र त्यसकै कारणले गर्दाखेरि चाहिँ यदि ब्रेक लिभरलाई बढी फोर्सले समाते पनि ABS works the hardest to stop the bike in the safest way possible। अब स्पोर्ट्स मोड चाहिँ ठ्याक्कै उल्टो छ। यसमा चाहिँ you get to experience the full performance without any intrusion र राइडिङ गर्दाखेरि चाहिँ एबिएसले पनि खासै इन्ट्रुड गर्दैन। त्यही भएर चाहिँ this is my favorite riding mode। So does a 160cc motorcycle need riding modes? Perhaps not, but it does give us a bit of control over its performance and fuel economy. So यो तिनवटा राइडिङ मोडको मिक्समा चलाउँदाखेरि चाहिँ हुन्छ नि, अब जस्तै हाइवेज र लङ राइड्समा एउटा मोड, त्यसै गरी सिटी र कम्युटिङमा एउटा मोड युज गर्दाखेरि चाहिँ we got around 38 kilometer per लिटरको mileage, which is a huge improvement in comparison to यसको कार्बोरेटर भर्जन। त्यसै गरी माइलेज फोकस्ड हुँदै अर्बन मोडमा चलाउने हो भने चाहिँ I think 40 to 45 चाहिँ हामीले एक्सपेक्ट गर्दा हुन्छ यसबाट। One thing that's quite unexpected is the glide through technology। बिगर अपाचेमा थियो, तर यसमा पनि निकै राम्रोसँग ट्युन गरेको देखिन्छ। यसले चाहिँ कसरी काम गर्छ भन्दा बिस्तारै क्लच रिलिज गर्दै जाँदा बाइक आफै मुभ हुन थाल्छ। टिपिकल क्लच र थ्रटलको कम्बिनेसन मिलाएर राख्नु पर्दैन। थ्रटल र क्लच छोडिसकेपछि पनि the bike moves at a constant speed। टिभिएसले चाहिँ थर्ड गियरसम्म काम गर्छ भनेको थियो, तर हामीले युज गर्दाखेरि चाहिँ पाँचै गियरसम्म चाहिँ काम गरिरहेको थियो। सो फर्स्ट गियरमा चाहिँ 7देखि 8 किलोमिटर पर आवरको स्पिडमा क्याप्ड हुन्छ। यसरी गियर बढाउँदै जाँदा स्पिड पनि अटोमेटिकली इन्क्रिज हुँदै जान्छ र ट्रेडिसनल बाइक्सको फिफ्थ गियरमा युजली इन्जिन स्टल हुन्छ, तर it is pretty amazing how that is not the case here। ठाडो उकालोमा अभियसली काम गर्दैन, तर स्ट्रेट रोड र थोरै इन्क्लाइन भएको बाटोमा चाहिँ मजाले युज गर्न सकिन्छ र यो टेक्नोलोजीको थ्रु 30 किलोमिटर पर आवरसम्म सजिलै क्रुज र स्ट्रेस फ्री राइडिङ गर्न सकिन्छ, kind of like cruise control। त्यसै गरी फोर्थ अथवा फिफ्थ गियरमा हुँदाखेरि मैले मोड चेन्ज गरेँ भने स्पिड हल्का कम हुन्छ। त्यसै गरी डाउन सिफ्ट अथवा अप सिफ्ट गर्दा पनि स्पिडमा पनि हामीले चाहिँ अटोमेटिकली चेन्ज चाहिँ देख्छौँ। अब गियर बक्सको कुरा गर्दाखेरि चाहिँ one word comes to the mind, effortless। त्यसै गरी यसको क्लच पनि एक्सट्रिमली लाइट वेट छ, feels like an assist clutch। Plus यसमा चाहिँ के छ भन्दाखेरि एडजस्टेबल लिभर्स नभयो भने I don't think this one really needs it। त्यसै गरी अब फर्स्ट गियर बाहेक सबै गियरको रेसियोहरू चाहिँ टल नै छन्, सो त्यसले गर्दाखेरि टाइम टाइममा गियर पनि चेन्ज गरेर राख्नु पर्दैन। अब गियर सिफ्ट्सहरू सुपर स्मुथ छ यसको, तर थोरै क्लिकिनेसको फिडब्याक दिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। नेभरदलेस क्विक ओभरटेकिङ मनुभर पनि एफर्टलेस नै लाग्छ। आरपिएम सजिलैसँग क्लाइम्ब गर्ने हुँदा मोस्ट सिनारियोजमा हामी सेम गियरमै बसेर पनि ओभरटेक गर्न सक्छौँ, so the pickup is now the best in the segment। त्यसै गरी यसको experience is further enhanced by the bass heavy note from this double barrel exhaust, which is a trademark from TVS। अब यस्तो पावर प्याक्ड पर्फर्मेन्सलाई चाहिँ हामीले यही सिङ्गल सिटमा बसेर चलाउँछौँ र सिङ्गल सिट भए पनि टु लेभलमा चाहिँ डिभाइड गरिदिएको छ। त्यसै गरी सिटिङ मटेरियल चाहिँ सफ्ट हुनुको साथसाथै प्रिमियम एस्थेटिक्सको लागि यसमा हामीले डुअल टोन फिनिस पाउँछौँ। त्यसै गरी in comparison to 204V, even यसको ह्यान्डल बार पनि सिङ्गल पिस नै दिएको छ। अब यति हुने बित्तिकै you will get an upright position। Average height राइडर्सलाई सजिलै एकोमोडेट गर्छ, अल्दो टलर राइडर्सहरूलाई चाहिँ थोरै अप्ठ्यारो चाहिँ हुनसक्छ, तर it is very good comfort wise for both riders and pillion। त्यसै गरी लङ राइड्समा चाहिँ फ्यु इन्स्टेन्समा सिटिङ पोजिसन चेन्जेस गर्नु परेको थियो, त्यो बाहेक it remains comfortable for the most part। अब एडिङ टु the experience, यसको handling is very quick and nimble। हामीले चाहिँ टिपिकल रोड कन्डिसन्सहरूमा चाहिँ टेस्ट गरेर हेरेको थियौँ, which consist of city roads, highways अनि त्यसै गरी अफ रोड्सहरू। इभन टाइट ट्राफिकमा नि इजिली पास थ्रु भइरहेको थियो र इभन हुन्छ नि स्लो मुभिङ ट्राफिकमा यसको जुन built in glide through technology छ, that is a life saver र सरप्राइजिङली हाइवेजमा नि स्ट्रगल गर्दैन यो। टिपिकली यो सेगमेन्टको बाइक्सहरूमा चाहिँ खासै राम्रो टप एन्ड हुँदैन र thanks to the new and improved race tuned FI engine, it remains fun on the highways। अब 100 किलोमिटर पर आवरभित्र बस्दाखेरि चाहिँ स्पिडमा चलाउने हो भने you will get everything from power, torque and thrilling excitement। 100भन्दा माथि चाहिँ त्यस्तो रिफाइन्ड चाहिँ लाग्दैन यो। त्यसै गरी सस्पेन्सन ट्युनअप चाहिँ स्टिफर साइडमा भएकोले हायर स्पिडमा कन्सटेन्ट स्टेबिलिटी मेन्टेन गर्न हेल्प पुऱ्याउँछ। On top of that, the weight also helps with that। तर the same story is quite different when we come across rough terrain। Off road कन्डिसन्समा the rigid सस्पेन्सनको कारणले गर्दाखेरि एक्सपिरियन्समा थोरै इफेक्ट गर्छ। सिट कुसनिङले बम्प्सहरू एब्जर्ब गरे पनि फ्यु सिनारियोजमा चाहिँ that wasn't enough. अब अलिकति बिग्रेको रोड छ भने चाहिँ राइड क्वालिटी अलिक अनोइङ लाग्न सक्छ ड्यु टु यसको स्टिफर सस्पेन्सन। त्यसै गरी तपाईँले हुन्छ नि पर्फर्मेन्स वाइज चाहिँ यसले अफ रोड ह्यान्डल गर्न सक्छ भने कम्फर्ट वाइज चाहिँ you should be aware of it।
The same thing can be said for the braking and tires as well. So bulkier टायर्सहरू पाउनुहुन्छ। त्यसै गरी for performance, the rear tire is a radial one. Similarly, dual disc अप्सनमा मात्र एभाइलेबल छ with a single channel ABS at the front. अब सिटी र हाइवेमा both are confident and inspiring, तर that changes when you come across a rough road. त्यस्तो कन्डिसन्समा रियर टायर र रियर ब्रेक त्यस्तो इम्प्रेसिभ लाग्दैन। मडी रोड्समा पछाडिको टायरले स्लिप खाँदै थियो र कुनै कुनै बेला पछाडिको ब्रेक पनि अलिक बढी फोर्सले लिँदा will lock पनि भएको थियो। अब यो चाहिँ अपाचेको एज ओल्ड प्रब्लम नै हो, तर रेन मोड फर्चुनेटली छ। सो त्यो युज गरेर चाहिँ तपाईँले केही हदसम्म चाहिँ यो प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्छ, होइन? त्यसै गरी अब अफ रोडमा जाँदाखेरि चाहिँ you have to be aware of this problem है। त्यसै गरी अब यसको ग्राउन्ड क्लियरेन्स चाहिँ it is more than good enough, so खाल्डो खुल्डो छ भने यसले इजी पास गर्छ। त्यसै गरी अफ रोड केपेबल बाइक नै हो, तर यसको जुन रियर टायर छ, त्यसले चाहिँ यसलाई अलिकति होल्ड ब्याक गर्छ from being an all-rounder. So TVS Apache RTR 164 भीको चाहिँ अहिले दुईवटा मेन कम्पिटिसन्सहरू छन्, the Bajaj Pulsar NS 160 र यामाहा FZS V3। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ the NS 160 र RTR 164 V चाहिँ कम्पिट गर्छन्, तर you don't get the Pulsar NS 160 in FI variant. त्यसै गरी फिचर्स लिस्टमा चाहिँ the Apache takes the cake. अब यामाहा FZS V3लाई चाहिँ हामीले BS6 FI compliant option जस्तो मान्दा हुन्छ, तर के छ भन्दाखेरि प्राइस अनुसार पर्फर्मेन्स भनेर चाहिँ यसले दिँदैन। This is simply a fuel economic option. So यो सबै कुरा कन्सिडर गर्दाखेरि चाहिँ the TVS Apache RTR 164 V comes across as the top dog. So performance, style र फिचर्स हेरिकन त यो बाइकलाई अरू कुनै बाइकले कम्पिट गर्न सक्दैन। त्यसै गरी प्राइस चाहिँ अलिक महँगो लाग्न सक्छ, specially when you consider you can get the 204 V by adding a few more bucks, but in comparison to the 204 V, this one is a bit more fun and a practical commuter without losing out on its overall features. अब यति सबै चेन्जेस र फिचर्सहरूको कुरा गरिसकेपछि we have to admit it. Unlike its competition, the TVS Apache RTR 164 V definitely deserves a drastic jump in price. Initially launched भएदेखि it has been amazing to watch the Apache series gain the love it has always deserved. The urge to constantly improve itself has finally paid off. So this is the only Apache RTR 164 V BS6, and this is unstoppable. So यो भिडियोमा चाहिँ यति नै। राम्रो लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला for notifications. Until next time, नमस्ते।